पछि त्यो विषय चाहिँ छलफल गरेर
सबैमा सादर नमस्कार। यो युवा तथा खेलकुद मन्त्रालय परिवारको तर्फबाट हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र सर्वप्रथम मन्त्रीज्यूलाई यो हामी सबै कर्मचारी परिवारको तर्फबाट र मन्त्रालय परिवारको तर्फबाट एकदम बधाई र सफलताको शुभकामना सहित हामी एकदम हार्दिक स्वागत गर्न चाहन्छौँ। यो अब ऐतिहासिक दिन र ऐतिहासिक क्षणको समय भएकोले अहिले मन्त्रीज्यूले पहिलो निर्णय पनि गरिसक्नु भएको छ। मैले मन्त्रीज्यूको र सचिवको निर्देशन अनुसार पहिलो निर्णय अगाडि अर्कोपट्टि सामान्य हिसाबले सुनाएको थिएँ, त्यही कुरा यहाँ एकपटक दोहोऱ्याउन चाहन्छु। युवा तथा खेलकुद मन्त्रालयमा बहाली भएपछि मन्त्रीज्यूले पहिलो निर्णयको रूपमा यो मन्त्रालय र अन्तर्गतका सबै निकायहरूबाट हुने बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने गरी व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ। सोही अनुसार हामी मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायहरूलाई विद्यमान बजेट स्रोत साधन र हामीसँगै भएको स्रोत साधनलाई उपयोग गर्ने गरी परिचालन गर्ने गरी त्यसलाई व्यवस्थापन मिलाउनका लागि आवश्यक प्रबन्ध गरिनेछ। त्यो विषय चाहिँ हजुरहरू सबैलाई म यो निवेदन गर्दछु। र साथमा अब आजको यो कार्यक्रममा मान्य मन्त्रीज्यूको निर्देशन अनुसार यहाँ कर्मचारीहरूसँग र मन्त्रालय परिवारहरूसँग अन्तर्क्रियाको कार्यक्रम रहेको छ, परिचयात्मक कार्यक्रम रहेको छ।
परिचय।
र अहिले पत्रकार आदरणीय पत्रकार महानुभावहरूलाई आजको कार्यक्रमको यति जानकारी गराउँदै र मन्त्रीज्यूले योभन्दा पछाडि छलफल गरेर आफूले तय गरे अनुसारका विषयवस्तुहरूलाई केन्द्रित गर्दै कार्यान्वयन योग्य निर्णयहरू गर्दै जाने र लागू गर्दै जाने त्यो अभिप्रायले हामीहरूलाई निर्देशन दिनुभएको छ। सोही अनुसार छलफल हुने म मन्त्रीज्यूको तर्फबाट र सचिवको तर्फबाट हजुरहरू सबैलाई यति जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई चाहिँ।
मन्त्रीज्यू, थोरै तपाईँ जेनजी पुस्ताको प्रतिनिधित्व गरेर अहिले मन्त्री पदमा आउनु भएको छ होइन? जेनजी पुस्ताको प्रतिनिधित्व मन्त्री परिषदमा भएन भन्ने आवाज उठ्दै गर्दाखेरि तपाईँ 23 र 24 गते दुई दिनै तपाईँ चाहिँ बानेश्वरमा पनि उपस्थित हुनुहुन्थ्यो। यो घटनाक्रमलाई सबैलाई नजिकबाट हेर्नु भएको छ। अब मुख्य कुरा चाहिँ जेनजीको भावनालाई, जेनजीको मागलाई, घाइते परिवारको आवाजलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले, त्यो राखिदिनुहोस् थोरै।
अब यो कुरामा चाहिँ हामी टिमसँग चाहिँ छलफल गर्छौँ। यहाँ विभिन्न निकायहरू छ। अब यहाँनिर हाम्रो युवाको जुन मागको कुराहरू छ र युवाको कुराहरूलाई चाहिँ आजसम्म राष्ट्रियले नसमेट्दै गर्दाखेरि हामी चाहिँ विभिन्न त्यो कुराहरू चाहिँ उत्पन्न समाजमा चाहिँ भइराखेको थियो। त्यो कुराहरूलाई चाहिँ अब कसरी एउटा ठाउँमा चाहिँ लिएर आउने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनतर्फ पनि चाहिँ हामी यो युवा मन्त्रालयको तर्फबाट चाहिँ कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ र के के कुरा हुन्छ हामी पहिला चाहिँ कामै गरौँ। काम गरिसकेपछि त्यो निर्णयहरू चाहिँ हामी तपाईँको अगाडि चाहिँ प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कृपया हामीलाई पनि समय दिनुहोला। हामी चाहिँ किनभने हामीसँग सर्ट टाइम छ, रिसोर्सेस पनि थोरै नै छ, काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ। त्यही भएर चाहिँ हामी एकतर्फ चाहिँ कामैतर्फ चाहिँ लाग्छौँ है।
यो खेलकुद मन्त्रालय हो, यो खेलकुद मन्त्रालय योसँग सम्बन्धित संस्थाहरू जो छन् यसका स्टेक होल्डरहरू
हस्,
राष्ट्रिय युवा परिषद, नेपाल स्काउट
यो खेलभन्दा पनि चलखेलमा धेरै लागेका देखिन्छन्। यसलाई रोक्न तपाईँसँग केही ठोस योजना छ कि?
ठिक छ, त्यो विषय हामी प्रस्तुत गर्दै लान्छौँ।
अब कसरी
हामीलाई काम चाहिँ अगाडि बढाउनलाई दिनु। हामी चाहिँ प्रस्तुत डे वाइज तपाईँहरूलाई चाहिँ के के कामहरू अगाडि आउँदो दिनमा चाहिँ हुन्छ त्यो कुराहरू हामी प्रस्तुत गरिहाल्छौँ तपाईँहरू कहाँ।
तपाईँ मन्त्री बन्दै गर्दाखेरि तपाईँ केही योजना त लिएर आउनुभयो होला, म यो गर्छु भन्ने।
होइन, ठिक छ, ठिक छ।
सबैभन्दा कम बजेट पर्ने मन्त्रालय यो मन्त्रालयहरूमा।
अब यसो हजुर, अब यसो बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउँ न, होइन? अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रिया हो नि, होइन? तपाईँहरूले अलिकता इन्डोर्स मलाई गरिदिनु भयो भने मैले चाहिँ आफ्नो अनुरूपले चाहिँ टिमसँग चाहिँ सल्लाह गरेर नेपालमा चाहिँ के कुरा फ्लेक्सिबल छ त, हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला, होइन? अब हुँदैन हुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिराखेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो, होइन? यो चाहिँ हाम्रो र वर्ड होइन। यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ अनि कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ। नभए चाहिँ के हुन्छ भने गफै गफ मात्र कुराको चाहिँ ब्रिफिङ हुन्छ। हस्, धन्यवाद यतिलाई चाहिँ।
अर्को कुरा मन्त्री, तपाईँले यो पढेर आइलाग्यो कि म यो मन्त्रालय हिँड्छु भनेर दिमागमा आउनु भएको?
ठिक छ, ठिक छ।
उतै बसौँ न, कर्मचारीहरूलाई उतै।
आइलाग्यो।